यो चाहिँ दुधकोशी, अनि यो दुधकोशी बग्दै बग्दै यतातिर झरेको छ यो। अनि तल तल हुँदै उता जोर्ती भन्ने ठाउँमा सुनकोशीसँग मिसिएको छ। अनि सुनकोशीबाट मिसिएर, सुनकोशी दुधकोशी मिसिएर उतातिर गएको छ, सप्तकोशी पुगेछ भन्छन्। जोर्तीसम्म चाहिँ म पनि पुगेको छु, अनि जोर्तीदेखि उता चाहिँ मलाई थाहा भएन। यस्तो छ यहाँको दृश्य। यो परको चाहिँ नच्चु गाउँ पर्छ, मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 नै, अनि नच्चु गाउँ। अनि यता ठुलोबारी हाम्रो स्कुल जाने बाटो पनि यही थियो पहिला। अब त स्कुल छोडेको पनि लगभग 7-8 वर्षै भइसक्यो। अनि यताको पारीको मोली, फस्कु, निसङ्के पर्छ। अनि पर्छ भने अनि पारीको चाहिँ खोटाङ जिल्ला पर्छ, खोटाङ। यस्तो छ है साथीहरू। दुधकोशी चाहिँ नि यहाँबाट देख्छु ठ्याक्कै, त्यही हो दुधकोशी। अनि दुधकोशी पारीको चाहिँ खोटाङ जिल्ला पर्छ भने यता वारी साइडको चाहिँ ओखलढुङ्गा जिल्ला पर्छ। यहाँको दृश्य चाहिँ यस्तो छ। यो चाहिँ नि मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 ठुलाबारीबाट खिचिएको दृश्य हो। यस्तो छ। यस्तो राम्रो छ। साउनको महिना, दुधकोशी सर्प जस्तो यता र उता त्यो के भन्छ नि, काङलाङ कुङलुङ हुँदै आएको कोशी। अनि हाम्रो माथि चाहिँ हुनुहुन्छ हाम्रो लिप्जु पो हुनुहुन्छ भने हाम्रो यता चाहिँ भोम्जु पो हुनुहुन्छ। हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ है। तल दुधकोशी बगिरहेको, पारीको खोटाङ जिल्ला भने यता यहाँ देखेको चाहिँ भोम्जु डाँडा पर्छ। यो कुहिरो लागेको ठाउँ। तलको दुधकोशी, पारी खोटाङ जिल्ला, वारी चाहिँ ओखलढुङ्गा जिल्ला। कोशीले छुट्याएको सिमाना यस्तो छ है मित्रहरू।